आज मैले यहाँ एउटा मिटिङ बोलाएँ। अस्ति हामी एउटा कमिटी बनाएको थियो, काली पूजा, लेबोङ भ्याली सार्वजनिक काली पूजा कमिटी। त्यो काली पूजा कमिटीको आधारमा हामी जो जो प्रोग्राम राखेको थियो, मोटामोटी म्याक्सिमम सक्सेसफुली भयो। म तपाईँहरूको सबैजनालाई एकदम आफ्नो हृदयबाट अभिनन्दन टक्राउँदैछु। मैले यति सोचेको पनि थिएन, ब्ल्याङ्केट डिस्ट्रिब्युसन प्रोग्रामदेखि सुरु गरेर हाम्रो जो एवेरनेस प्रोग्रामहरू भयो, हर गाउँ गाउँमा भव्य रूपमा जो भयो, यो सिर्फ तपाईँहरूको क्रेडिट जान्छ, किन तपाईँहरूको लागि यो पोसिबल भयो, तपाईँहरू गर्नुभयो। म त जस्ट गयो, बाटै आयो। बादामताम, दबाईपानी, गिङ, हनुमान डाँडा, जहाँ जहाँ भयो, लेबोङ, सब जग्गामा। त तपाईँहरूको त्यही एक्टिभिटिज हेरेर मेरो मनमा पनि अझै केही गर्ने इच्छा जागेको छ। काली पूजा कमिटी एउटा पूजा कमिटी भने चाहिँ तपाईँहरूको थाहै छ, एउटा फिक्स्ड एउटा टाइमको हुन्छ, टाइम बिङ्स। त्यही लागि म सोचेको छु कि आज हामी एउटा पुलिस पब्लिक मञ्च लेबोङ भ्यालीको गठन गर्छौँ। पुलिस पब्लिक मञ्च भने यो कमिटीको मेन जो फङ्सन हुन्छ, हाम्रो त सोसल सधैँ छ, सोसल हामी गर्छौँ, उसकै साथसाथमा खेलकुद, सांस्कृतिक प्रोग्रामहरू हामी हर गाउँ गाउँमा गर्छौँ। अब तपाईँहरू जसरी सपोर्ट दिनुभयो, फिजिकली, फिनान्सियली, सबभन्दा मलाई यहाँ खुसी एउटा कुरा लाग्यो, म अरू जग्गा पनि यस्तो खालको प्रोग्राम गरेँ, त्यहाँ चाहिँ डोनर थियो, यहाँ चाहिँ सहयोगी छ। दुइटामा डिफरेन्स छ। डोनर मतलब बडो बाबुले फोन गरे, 5000, 10,000 पठाए, यो चाहिँ यसको भन्छ डोनर। सहयोग मतलब चाहिँ के हो? आफ्नो गोजीबाट मेरो क्षमता जति छ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, यसरी कुनै जग्गामा मैले पाएन सकाउनु, यहाँ चाहिँ पाएँ। यो मलाई खुसी लाग्यो। कम्ती 10,000 भन्दा कसैले गोजीबाट 100 रुपियाँ दियो भने त्यो 100मा चाहिँ रेस्पेक्ट ज्यादा हुन्छ। सबै मान्छे इन्भल्भ भयो, यो पोसिबल हो। खास गरेर यसमा चाहिँ मेन भूमिका जो लियो एसएचजी ग्रुप। हर जग्गामा तपाईँहरू दुईटा चिज छ यसको, हाम्रो जो मोटो छ, त्यो मोटो पनि उनीहरूकोमा पुग्छ। तपाईँ कसैकोबाट 100 रुपियाँ लियो, 200 रुपियाँ लियो, ग्रुपमा एउटा आलोचना हुन्छ, किन, के को लागि, अटोमेटिक यो क्वेसनहरू आउँछ। त्यो तपाईँहरूले त्यहाँ क्लियरिफाई गर्नुभयो, यो कारणले हामी गरे, यो कारणले गर्दैछौँ, हामी यस्तो यस्तो गर्दैछौँ। कुनै पनि काम सुरुवातमा अलिकति प्रब्लम हुन्छ। जस्तो हाम्रो मोटो त कसैलाई थाहा छैन। पुलिसको बारेमा नर्मल मान्छेको एउटा नेगेटिभ सोच छ। म फ्रेङ्कली भन्दैछु, एउटा नेगेटिभै सोच छ। पुलिस मतलब घुसखोर हो, पुलिस मतलब अत्याचारी हो, पुलिस मतलब बित्थामा केसमा हालिदिने हो, पुलिस मतलब दादागिरी हो, यस्तो खालको मान्छेको मेन्टालिटी छ। त्यही लागि पब्लिक पुलिसको टचमा आउनमा टाइम लाग्छ। तर यहाँ आएर मलाई यो फिल भयो कि तपाईँहरू पुलिसलाई मतलब कम्ती समयमा बुझिहाल्नुभयो यो पुलिसको भ्यू के छ। अब सपोज तपाईँको हाम्रो पुलिसको जो भ्यू छ, दार्जिलिङ पुलिसको जो भ्यू छ, तपाईँहरूको मन परे नपरे तपाईँले किन साथ दिनुहुन्छ? तपाईँहरू कसैले त लाटा होइन, सब रेस्पेक्टेड यहाँ हुनुहुन्छ तपाईँहरू। अल पोलिटिकल पार्टी, एनजिओस, समाज सबले साथ दियो। यो एउटा मेरो लागि चाहिँ एउटा ठुलो पाउना। त्यहाँदेखि मलाई के लाग्यो, अझै केही गरौँ हाम्रो लेबोङ भ्यालीको लागि। मान्छेले मलाई, हामीलाई, पुलिसलाई यति सपोर्ट गर्दैछ, मिलेर आगामी दिनमा हामी अझै काम गरौँ। त्यही भ्यू लिएर आजको चाहिँ मेन मिटिङ, एउटा नयाँ कोर कमिटी पनि म बनाएको छु। सबै आयो भने म डिक्लेयर पनि गर्छु, तपाईँहरूको ओपिनियन आशा गर्छु। और तपाईँहरूकोमा हाम्रो जो प्रपोजल, मेरोमा जो प्रपोजल छ, म लास्टमा भन्छु, तपाईँहरू प्रपोजल दिनुहोस् कि चाहिँ हाम्रो यो पुलिस पब्लिक मञ्च मिलेर आगामी दिनमा चाहिँ हामी के के गर्नु सक्छौँ, के के गर्दा चाहिँ राम्रो हुन्छ। हाम्रो भ्याली, हाम्रो सोच चाहिँ हुन्छ भ्याली, मेरो एउटै मोटो हो, टोटल लेबोङ भ्यालीलाई एकट्ठा गर्ने। उसमा जो पनि होस्, लेबोङ भ्यालीको एउटा छाता हुन्छ, उसको भित्र चाहिँ सब छ, अब सब युनाइटेड छ। पोलिटिकल पार्टी होस्, जातपात होस्, धर्म होस्, त्यहाँदेखि एनजिओस होस्, एसएचजी होस्, पुलिस होस्, पिआर होस्, कल्चरल प्रोग्रामको मान्छे होस्, सबलाई चाहिँ एक जग्गा गर्नु। एक जग्गा गरेर काम गर्नको मजा चाहिँ अर्कै रहेछ। यो भ्यू लिएर चाहिँ आजको चाहिँ खास मिटिङ। अरू एउटा प्रपोजल पनि छ मेरो, तपाईँहरू उसकोमा पनि ओपिनियन दिनुहोस्। यो कमिटीलाई अझै तगडा बनाउनुको लागि, यो कमिटीको मोटो फुलफिल गर्नुको लागि हामीलाई मिनिमम महिनामा एउटा गरेर यस्तो मिटिङ गर्नुपर्छ। भेन्यू चेन्ज भएर घुमेर घुमेर गर्नुपर्छ, एउटै जग्गा होइन। अब आज यता भयो, भोलि नेक्स्ट महिना अर्को, नेक्स्ट महिना अर्को, किनभने त्यहाँ हामी बस्छौँ, सरसल्लाह गर्छौँ। कुनै जग्गामा, कोही गाउँमा कि हाम्रै कमिटीको भित्र कसैको भित्र कोही डिस्प्युट छ कि, त्यो हामी खुल्लम खुल्ला आलोचना गर्छौँ। और कमिटीमा एकजना अर्कोजनालाई विश्वास गर्नुपर्छ। सपोज हाम्रो कमिटीभित्रै कसैको कोही नेगेटिभ कुरा हुनसक्छ, म पनि कोही गल्ती गर्नु सक्नुहुन्छ, मेरो पनि गल्ती हुनसक्छ, भगवान्ले पनि गल्ती गर्छ, होइन? म त एउटा इन्सान हो, कसैको पनि गल्ती हुनसक्छ। त्यो चाहिँ पहिला हामी कमिटीमा सल्लाह गर्छ, हाम्रो भित्रको कुरा पहिला नलेजमा लानुपर्छ। मेरो नलेजमा, मेरो भएन भने अर्कोको भएर मेरो नलेजमा ल्याउनुहोस्। हाम्रो भित्रको कुरा हामी भित्रै मिलाउनुपर्छ। कारण हामी यहाँ मिटिङ एकसाथमा गर्छौँ, बाहिर गएर लडाइँ गर्छौँ, यो पनि राम्रो मेसेज मान्छेकोमा जाँदैन। तर हामी युनाइटेड देखायो भने न, म ग्यारेन्टीको साथ भन्छु, विदिन 1 इयर यो कमिटी बिना केही चल्दैन यो लेबोङ भ्यालीमा। पुलिस लाग्दैन त्यति बेला। म 1-2 साल बाद, 3 साल बादमा हुँदैन। तर म किन गर्दैछु, यस्तो एउटा स्ट्रङ कमिटी बना, यो कमिटीले आगामी दिनमा सबै चलाउँछ, सब जग्गामा यो कमिटीलाई इन्भल्भ हुन्छ, यो कमिटीलाई रेस्पेक्ट गर्छ। जो जहाँ पनि हुनुहुन्छ, जस्तो दुवारे सरकार गभर्मेन्टको एउटा राम्रो प्रोग्राम छ, यो प्रोग्रामको हाम्रो गाउँघरको सबले बेनिफिट पाएकै छैन, थाहै छैन, वृद्ध भत्तादेखि सुरु गरेर। खास गरेर नेक्स्ट जो दुवारे सरकार अहिले जो एउटा अब्लिगेसन छ, त्यो सेन्ससले गर्दा, सेन्सस फेरि हुन्छ 22मा, मेरोमा जति यो सेन्ससमा चाहिँ कोही पनि जेन्युन मान्छे नछुटोस्। तीन तला बिल्डिङ छ, जब कार्ड छ, घरमा खाना छैन, जब कार्ड छैन, यस्तो भइरहेको छ त। यो हामीलाई गर्नुपर्छ। कोही पोलिटिकल आधार लिएर न, कोही ह्युमन बिइङ्स, हामी एकजना मान्छे हो, मान्छे भएर एकजना मान्छेको लागि काम गरौँ, यो सोच लिएर हामी गर्नुपर्छ। दुवारे सरकार जस्तै त जति बेनिफिट छ दुवारे सरकारमा अहिले यति बेनिफिट दिएको छ, सब बेनिफिट हामी हाम्रो गाउँको जति मान्छेलाई, यो गरिब एरिया हो, हामीलाई दिनु पायो भने यो ठुलो धर्मको काम पनि हुन्छ, ठुलो महान काम हुन्छ। हाम्रो कमिटीमा मैले बुझिहालेँ, तपाईँहरू पनि सोसल गर्ने एकदम सब सोसल मेन्टालिटीकै छ। कारण यहाँ त केही पाउँदैन, हामी तनखा पनि पाउँदैन, छुट्टी पनि पाउँदैन, उल्टा सबको गोजीबाट जाँदैछ, होइन? तपाईँहरू आज भनेर खर्च अलिअलि सबले खर्च गरेर आउनु, यस्तो खालको छ। र पनि के छ, एउटा मान्छेको लागि हामी काम गर्न सक्छौँ, मनको एउटा शान्ति आउँछ, सेटिस्फ्याक्सन आउँछ। म राति जति बेला सुत्छु, आज के गरेँ याद आउँछ, आज त केही गरेन, त्यही पनि नेगेटिभ सोच आउँछ, अनि आज त केही गरेन, केही तर गर्नुपर्छ, यो मेरो मनमा आउँछ। तपाईँहरू सोच्नुहोस्, मान्छेको लागि काम गर्नको लागि अझै मजा आउँछ, सोच्नुहुन्छ। त्यही लागि हामी चाहिँ पहिला हाम्रो कमिटी थियो, पूजा कमिटी, पूजा कमिटी धेरै थियो। हामीले एउटा मतलब कमिटी बनाएको छु, त्यो कमिटीको नाम पनि लिएर तपाईँहरू ओपिनियन दिनुहोस्। आज सबै फाइनल हुन्छ, एकदम खुल्लम खुल्ला आलोचना गर्छु, जसको मनभित्र जो जो छ सबले भन्नुपर्छ, ओपिनियन दिनुपर्छ मनभित्रको कुरा। हामी नाम राखेको छौँ पुलिस पब्लिक मञ्च, यो नाम तपाईँहरू चाह्यो भने चेन्ज गर्नु सक्नुहुन्छ, अर्को नाम पनि हुनसक्छ, तर मान्छे त हामी त्यही हो, लेबोङ भ्यालीको अन्डरमा। त्यहाँदेखि कमिटी म एकछिन बादमा भन्दैछु, सबै आओस् एकैचोटि भनिदिन्छु। अब चाहिँ काइन्डली तपाईँहरू एक एकजना गरेर बसेर भाषणको रूपमा होइन, खुलेर अलिकति भन्नुहोस् कि चाहिँ सर यस्तो गरेर ठिक हुन्छ, यस्तो गरेर ठिक हुन्छ हो। मलाई फेरि सर सर पनि राम्रो लाग्दैन, दाजु पनि भन्नु सक्नुहुन्छ, नो प्रब्लम, ठिक छ। एक्चुअल हो, हर जग्गा खालि सर सर सुनेको कान भारी भयो, अलिक टाढो टाढो लाग्छ, दाजु भन्ने आफ्नो लाग्छ। म त सबलाई आफ्नो दिदी बहिनी साथी यस्तै सम्झिन्छु। कारण हेर्नुहोस्, हाम्रो न त्यो बोलीमा पनि एउटा रिलेसन क्रिएट हुन्छ, होइन? सर भने अलिक टाढो टाढो लाग्छ, मैले भनेँ, अब तपाईँहरू चाह्यो भने भन्नु सक्नुहुन्छ, म माइन्ड गर्दिनँ। अब हामी टिम मिलेर चल्छु कि के छ भने बराबर सबकै एउटा लेभल हो। यहाँ जसको सोसलको जो पनि ऱ्याङ्क होस्, हामी चाहिँ यहाँ बराबर। यहाँ पोलिटिकल ऱ्याङ्क, पुलिसको ऱ्याङ्क, सोसल ऱ्याङ्क, समाजको सेक्रेटरी आउँदैन। हामी एकदम बराबर भएर काँधमा काँध मिलाएर एकसाथ मिलेर चल्नुपर्छ। यो परिवेश क्रिएट गर्नुपर्छ। अलिकति तपाईँहरूले जिम्मेदारी लियो भने विदिन 1 इयर हाम्रो जो मोटो छ, भिजन छ, यो सक्सेस हुन्छै हुन्छ। लेबोङ भ्यालीमा हामी गरेर देखाइ पायो भने यो मेसेज अर्को भ्यालीमा पनि जान्छ। यहाँ यस्तो हुँदैछ त, यहाँ त यस्तो रहेछ त, यहाँ त यस्तो एउटा कमिटी छ त, सब वेलफेयरदेखि सुरु सबै पोलिटिकल मान्छे मिलेर गर्दैछ, अरू जग्गा पनि यो मेसेज जान्छ, कमिटी पनि हुन्छ।
एउटा यो चाहिँ के हो भने नि, यो चाहिँ हाम्रो भ्यालीमा फर्स्ट टाइम एउटा यो पाराले हामीले मिलेर एउटा भ्यालीलाई चाहिँ शान्ति सुरक्षा राख्नुको निम्ति चाहिँ हामीले एउटा कदम चाल्दैछौँ। र यसमा चाहिँ अग्रसर चाहिँ हामी सबै नै मिलेर गरिरहेको छौँ। र यसले चाहिँ कस्तो पाराले चलौँ भन्न चाहेको भन्दा चाहिँ यसले अघि नै भन्नुभयो सरले, होइन, हाम्रो यहाँनिर शान्ति नै होस्, प्लस हाम्रो जति नै अब ट्यालेन्टेड नानीहरू छ उनीहरूलाई नै एउटा प्लेटफर्म क्रिएट गरौँ। र त्यसमा कल्चर भयो, यता के अरे गेम्स स्पोर्ट्स भयो, होइन, अब त्यो बाहेक सोसल वर्क भयो।
यो कुरोहरूलाई चाहिँ सबैलाई एउटा मध्यनजर राखेर चाहिँ एउटा कमिटी गठन गरौँ भ्यालीको, जो कि दबाईपानीदेखि लिएर यता फुपछिरिङसम्म, माथि के अरे पान्दामदेखि लिएर तल माझीटारसम्म, त्यो पाराले चाहिँ हामीले चाहिँ सबैलाई सराउन्डिङलाई, अब यसमा जिपी हेऱ्यो भने हाम्रो तिनवटा जिपी इन्भल्भ हुन्छ होइन, तिनवटा जिपी इन्भल्भ हुन्छ।
मजेदार।
उनीहरूको पनि हामीले सेक्रेटरीहरू है जिपीको उहाँहरूसँग पनि कन्सल्ट गरेर उहाँहरूलाई पनि यो कमिटीमा इन्भल्भ गरेको छु। र जति हाम्रो अब कतिजना दाजुहरू अग्रजहरू छ होइन, उहाँहरूलाई एडभाइजरको रूपमा त्यो पाराले एउटा प्रपोजल चाहिँ हामीले राखेको छौँ। र त्यसमा अब ती कुरोलाई चाहिँ हामीले आजको दिनमा कस्तो पाराले चल्नुपर्ने होइन, अहिलेसम्म हिजो अस्तिसम्म अब सबैको सहयोगले गर्दाखेरि नै यो प्रोग्राम हामीले काली पूजादेखि सुरु गऱ्यौँ। काली पूजादेखि सुरु गरेको अहिले हिजो अस्ति लास्ट गेमसम्म हामीले गऱ्यो होइन। गर्दाखेरि जुन प्रकारले एउटा अब ब्ल्याङ्केट वितरण गर्दै गएर गऱ्यौँ, त्यसमा नि एक प्रकारले सोसल हाम्रो जुन चाहिँ एउटा योगदान थियो त्यो तपाईँ हामीहरू सबैजना अग्रसर भएर मात्रै त्यो काम गर्नु सक्यौँ। नत्र नि आजको दिनमा तपाईँ हामी पनि सरले भनेको जस्तै चुप्पो लगाएर घरमै बसेको भए त्यो प्रोग्राम पनि हुन सक्दैन होइन। तर तपाईँ हामी मिलेर जुन चाहिँ एउटा प्रोग्राम गर्दैछौँ यसलाई अझै बढाएर लैजाउँ भन्न चाहेको। र जुन चाहिँ हिसाबले सरले भन्नुहुँदैछ आजको दिनमा अब सर आएकोदेखिको चाहिँ यहाँ लेबोङ भ्यालीमा चाहिँ अलिकति हामीले चाहिँ त्यो प्रकारको प्रोग्राम सेट गर्नु सक्यौँ। र प्लस पार्टीबाजी भनेर पहिला त के थियो भने पार्टीबाजी भनेर चाहिँ अब अलिकति भए नि भिन्नता गर्ने, तर त्यो कुरो चाहिँ एकदमै नराखौँ।
कहाँ छ तिमी?
यसमा चाहिँ पार्टी भनेपछि एउटै मञ्च, अब जस्तै पुलिस पब्लिक भनेपछि एउटै मञ्च गर्नुपर्छ होइन।
ढिलो भयो त।
कसैले ए यो त यो पार्टीको त ऊ अर्को पार्टीको भन्ने त्यो कुरो एकदमै नगर्ने, किनभने हामीले चाहिँ भ्यालीलाई हेरेर चल्नु पर्यो होइन। भ्यालीलाई हेरेर एउटा कुनै परिस्थितिमा पनि शान्ति र सुरक्षा राख्नु पर्यो होइन। शान्ति राख्ने हाम्रो काम, सुरक्षा दिने सरहरूको काम। यो कुरोलाई चाहिँ हामी अस्तिदेखि नै अब सरसल्लाह सरसँग गरिरहेको छौँ है। गरेर आजको दिनमा सरले लास्टमा ठिक छ यो पाराले गरौँ भने अब काली पूजा नि सक्सेस भयो, अरू सोसल वर्क पनि सक्सेस भयो। अझै भोलिको दिनमा कस्तो कस्तो अब प्लानिङ हुन्छ होइन, त्यो तपाईँ हामी सबैजना नै सरसल्लाह गरेर चाहिँ त्यो प्रकारको एउटा प्रोग्रामहरू फिटिङ गर्नु पऱ्यो। र त्यही हिसाबमा चाहिँ एउटा अब हामीले उयस मात्रै गरेको छौँ। अहिले कस्तो पाराले भन्दा चाहिँ अब विशेष गरी हेर्दाखेरि हाम्रो यहाँनिर अब पार्टीको कुरा आउँछै आउँछ कति जग्गा होइन। र त्यसले गर्दाखेरि हामी पार्टी जति हाम्रो यहाँ भ्यालीमा पार्टी छ होइन, उहाँहरूलाई पनि हामीले एउटा हाल्नु त हालिदिएको छौँ, उहाँहरूसँग पनि कन्सल्ट गरेको छौँ होइन। पार्टीकोहरू उहाँहरूलाई पनि यसमा इन्भल्भ गरेर त्यो हिसाबमा एउटा कमिटी गठन चाहिँ त्यो प्रकारले। त्यो मात्रै होइन, गेम्स एन्ड स्पोर्ट्सको जस्तै अब भाइहरू छ होइन, हाम्रो के पो यो सुबेश भाइहरू छ, उहाँहरूलाई एउटा लिएर होइन कल्चरमा तपाईँहरूको हिसाबले कल्चरमा जस्तै अब नाटक गर्ने दिदीहरू छ होइन, यता डान्स गर्नेहरू दिदीहरू, यता बेनाकबनकोहरू पनि छ, उनीहरूलाई पनि एउटा त्यो हिसाबमा चाहिँ एउटा कल्चरको लागि सोचेर क्या हो त्यो प्रकारले चाहिँ एउटा हामीले चाहिँ नर्मली एउटा कमिटी चाहिँ गठन गरेको जस्तै एउटा गरेको छौँ।
सुबेश।
त्यसलाई चाहिँ अब तपाईँहरूले अब कस्तो पाराले सोच्नुहुन्छ त्यसको लागि अहिले रियाक्सन दिनुहोस् होइन, कुन पाराले एउटा सजेसन। अन्त त्यस्तै पाराले अब जस्तो फर्स्टमा हाम्रो यो पुलिस पब्लिक मञ्चको कोअर्डिनेटर चाहिँ हाम्रो अब सरै हुनुहुन्छ होइन। टोटल्ली अब यसको सिरोबार के पाराले चल्दैछ, कसो पाराले चल्दैछ त्यो कुरो चाहिँ सरले नै हेर्नुहुन्छ। र त्यहाँदेखिको चाहिँ प्रेसिडेन्ट हामीले उयो गरेको छौँ, प्रेसिडेन्ट त्यो प्रकारले राखेको छौँ, योगेन्द्र प्रधान बेनेकबोन है यहीँ हुनुहुन्छ है। उता आएको छैन।
उभिँदा उभिँदा सुविधा हुन्छ, सबले चिनिहाल्छ।
त्यहाँबाट पुरन प्रधान आउनु भएको छैन है, ए पुरन तामाङ माफ गर्नु होला है।
पुरन तामाङ आउँदैछ।
त्यहाँबाट गणेश साशङ्कर है, त्यहाँबाट
गणेश शशाङ्क चिन्नुभयो? जिएनएलएफको हाम्रो यो एरियाको चाहिँ प्रेसिडेन्ट।
हजुर, त्यहाँबाट श्रीमती सुवर्ण थापा चाहिँ लेखेको छैन रहेछ
तपाईँ भन्नुहोस्, म परिचय गराइदिन्छु सबलाई। थापा खोइ देखिन। उठ्नुहोस्, उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ
है। त्यहाँबाट श्रीमती पासाङ मोक्तान
यिनीहरू चाहिँ प्रेसिडेन्ट।
हो, हरसिङ।
पासाङ मुक्ताको छैन,
त्यहाँबाट
शिशिरको बुढी।
माइनोरिटीबाट मुन्ना गुप्ता जो यहाँ के अरे छोटा गिङको छ नि, किनभने त्यो कुरो पनि लिनु पऱ्यो नि त हामीले। अब एक हिसाबमा हेर्दाखेरि हामीले मात्रै अब माइनोरिटीहरू पनि छ होइन, उनीहरूलाई पनि एउटा जग्गा दिनुपर्छ भनेर त्यो प्रकारले यो प्रेसिडेन्ट हाम्रो कति 7 जनाको एउटा प्रेसिडेन्टसिपको उयो गरेको छौँ होइन। त्यस्तै प्रकारले सेक्रेटरीमा शिशिर मोक्तान आउनुभएको छैन होइन।
आउँदैछ।
श्रीमती जयन्ती देवान
बिचमा
लाप्चे खेती है।
उसको बिचमा छ त एकजना। होइन,
ए म खुदै महेश छेत्री है।
सेक्रेटरी, सेक्रेटरी, जोरदार ताली दिनुहोस् है।
त्यहाँदेखिको श्रीमती जयन्ती देवान है, लाप्चे खेती दिदी हुनुहुन्छ है।
दिदी।
त्यहाँदेखि दिप्सिका राई,
सोसल।
उहाँ पनि छैन। साकल देवान, secretary games and sports हो।
आउँछ दार्जिलिङबाट।
त्यहाँदेखिको तारा प्रधान एडभाइजर भयो, सुकमाया गुरुङ केसियर।
खै केसियर, केसियरको हेरेर राख्नु न राम्रो। पैसा जति लाग्छ बुझ्नुभयो, मेरो एकदम अर्डर छ, जसले जति माग्नुहुन्छ दिइहाल्छ।
होइन। त्यहाँदेखि अझै एकजना केसियर छ होइन, सुस्मिता थापा, उहाँ माथि के अरे टिओपीकै हुनुहुन्छ होइन। र त्यस्तै प्रकार सेक्रेटरी श्रीमती मनु
मनु छेत्री।
जस्ट भन्ने बित्तिकै आइपुग्यो
है। योभन्दा अगाडि जुन चाहिँ काली पूजामा चाहिँ म एउटा सेक्रेटरीको अब भूमिका निभाएको थिएँ है। त्यसमा पनि धेरै कुरा अब अनुभव चाहिँ गरेँ कि अब हामीले चाहिँ आफ्नो सोसियल वर्क र प्लस अब हाम्रो आफ्नै आफ्नै जातिको मान्छेहरूलाई हामीले यतिको हेल्प गर्नु पायौँ। र यसमा मेन चाहिँ अब स्पेसली सरलाई त अब हामीले पहिल्यै स्टार्टदेखि दिदीले भने चाहिँ सर भनेर अब हामी दाजु भन्नु सक्दैनौँ र सरलाई एकदम त्यसको लागि एकदम धन्यवाद छ। अनि म त अब हालैमा तपाईँको 2 साल भयो यहाँ घरमा बसेर मैले यहाँ काम गर्दैछु। र यो जुन चाहिँ सोसियल वर्कको चाहिँ मैले पहिल्यैदेखि नै सोचेको थिएँ। एक्चुअली म 17-18 वर्ष बाहिरै बसेको मान्छे हो र मैले बाहिर पनि सोसियल वर्कहरू र प्लस यो जुन चाहिँ गोर्खाल्यान्डको लागि त्यसमा पनि मैले गरेको एउटा लेडी एक्लै थिएँ। र अहिले यत्रो दिदीभाइ दाजुबहिनीहरूसँग अब काम गर्नु पाउँदा एकदमै खुसी लाग्यो। र अबको जुन चाहिँ कुरो चाहिँ अहिले मैले देख्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले ब्ल्याङ्केट डिस्ट्रिब्युसन होइन, र प्लस हामीले चाहिँ एउटा के हुन्छ भने एउटा हामीले मेडिकलको लागि पनि जो गरिबीहरू जसलाई है मेडिकलको लागि त्यसको लागि पनि हामीले सहयोग गर्नु सक्यो भने एकदमै त्यो चाहिँ एकदमै राम्रो हो। किनभने कतिजनाहरू छ हेर्नुहोस् है, घरमै बिमारी भएर कतिजनाहरूले अहिले घर घरमा आएर हामीलाई चन्दा उठाएर पैसा माग्छ होइन। त्यो कुरो चाहिँ अब यो कुरो हाम्रो सोसियल यो राम्रो भयो भने उनीहरूले हामीलाई आएर कुनै कुरो हामी ग्रुपले एउटा सहयोग गर्नु सक्यो भने त्यो चाहिँ सबसे राम्रो चाहिँ मेरो विचारमा चाहिँ त्यो छ। अहिले त्यो तपाईँको ब्ल्याङ्केट त भइहाल्यो र अब हामीले चाहिँ इन फ्युचर जो मेडिकलको लागि जसलाई चाहिँ हामीले ट्रिटमेन्टको लागि हेल्प गर्नु सक्छौँ त्यो चाहिँ मेरो लागि चाहिँ बेस्ट लाग्छ। अब त्यो तपाईँहरूले पनि सोचिदिनुहोस्।
अन्त I am very happy, म त आज बहुतै खुसी छु किनभने हाम्रो नयाँ कमिटी एउटा गठन भयो है। र सबभन्दा ठुलो कमिटी भन्दाखेरि के बुझिन्छ भन्दाखेरि साथ, युनिटी, सबभन्दा ठुलो युनिटी। सो युनिटी जहाँ छ त्यहाँ हामी सक्सेसफुल हुन्छै हुन्छ, नो डाउट, चाहे जस्तो सुकै होस्, चाहे वेलफेयरमा होस्, चाहे स्पोर्ट्समा होस् है। त्यसले गर्दाखेरि सबभन्दा मेरो उसमा के लाग्छ भन्दा अहिलेसम्म हामी यो प्लेटफर्म पाएको थिएनौँ। We did not get such type of platform. This is the first time हामीले यो खाले प्लेटफर्म पाउँदैछु। र यो अपर्च्युनिटीलाई हामीले के गर्नुपर्छ, एउटा ग्र्याब गर्नुपर्छ। We should take as a challenge है। अहिलेसम्म हामीलाई अगाडि निस्किने त्यो मौका पनि पाएको थिएनौँ होला यस्तो पारा है। So this is the first time हामी निस्क्यौँ, सबैजना निस्क्यौँ, एभ्रिबडी। यो होइन कि म मात्रै I am good in everything, होइन। So I am going to learn also. यसमा म सिक्छु पनि, कति चिज हामी सिक्छु है, कति कुरा हामी आदान प्रदान गर्छु। यहाँनिर चाहिँ आदान प्रदान कस्तो भन्दाखेरि हाम्रो तपाईँले के सोच्नु भएको छ, मैले के सोच्दैछु, त्यसको आदान प्रदान पनि हो। So this platform, I think, is the best platform जहाँनिर हामी not only के अरे जस्तो यहाँ हाम्रो मञ्च भयो होइन, पुलिस पब्लिक मञ्च भयो, त्यो आदान प्रदान, त्यो मेन्टालिटी, त्यो सोचको आदान प्रदान पनि हो। सो मेरो तर्फबाट I welcome everyone हो, and I think this is a very good opportunity, so let's grab this opportunity भन्दै यति नै।
मेरो थटमा के आयो भने, जस्तो हामीले नानीहरू पढ्दैछ, उनीहरूलाई, म त एक्चुअली कमानमा बस्छु र मलाई यो आयो।
होइन, जसको मनमा जसो त्यही भन्नुहोस् न।
स्थिति याद आयो है। के भने अब नानीहरू पढ्नु सक्दैन, कति आमा बाउले पढाउनु सक्दैन, त्यो नानीहरूलाई हामीले अलिकति हेल्प गरेर उसलाई अब मतलब अगाडि बढाउनु, त्यसमा पनि हामीले उयो गर्न सक्छौँ यो मञ्चद्वारा है। अनि अर्को कुरो, त्यो नानी कतिजना डान्सहरू गर्छ, गाउँमा मात्रै हो अहिलेसम्म है, गीतहरू गाउँछ गाउँमै मात्रै। अहिले निस्केको छ भर्खर भर्खर, अब लेबुङतिर गर्दै होला, दार्जिलिङ, त त्यसलाई चाहिँ हामीले अलिकति अगाडि बढाउँ भन्ने अब यही मञ्चहरूमा म मेरो है दुईवटा ओपिनियन छ। अरू त म अहिले पछि पछि हुँदै जाला हाम्रो पनि है, अझै हामीले यसमा सक्सेस गऱ्यौँ भने अझै पनि होला अगाडि भन्नुपर्ने कति कुराहरू है। त्यस्तो प्रकारले यो मेरो दुईवटा उयोलाई चाहिँ तपाईँहरूले राखिदिनुहोस्। पछि के हुन्छ कसो हुन्छ यो चाहिँ अब मञ्चद्वारा नै हामी उयो गरौँ है।
हाम्रो गाउँमा त अलरेडी सोसियल सर्भिसको एउटा उयो मात्रै सुरु भइसक्यो होइन। हामीले द्वारे सरकारको लागि चाहिँ मान्छेहरूको घर घर गएर हामीले मान्छेहरूलाई जनाउँदैछौँ कि तपाईँहरूको लागि यस्तो यस्तो आउँदैछ है, तपाईँहरू योपालि चाहिँ अब गाउँमै आउँदैछ, अपर्च्युनिटी गर्नुहोस् भनेर चाहिँ हामीले त्यो गऱ्यौँ। अन्त साथमा अब सरलाई एकदमै thank you होइन, बस त्यति मात्रै।
सोसियल वर्क गर्नु चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्छ पहिल्यैदेखिको, सरले गर्दा त्यसको लागि मौका पाएँ गर्ने। अन्त हामीले गाउँमा कतिको अहिलेसम्म स्वास्थ्य साथी कार्ड पनि बनिनु सकेको छैन रहेछ, थाहा नपाएर होइन। उहाँहरू चाहिँ अहिले हामी जो सर्भे गर्दैछ होइन, एकदमै खुसी भइरहेको छ हामीले यस्तो काम गऱ्यो होइन। यो चाहिँ सबै सरले गर्दैछ।
अहिले यो लेबुङ भ्यालीमा जुन गठन भएपछि, जब हाम्रो तपन सर आएपछि चाहिँ एकदमै पुलिससँगको सम्बन्ध एकदमै मित्रता बढेर गएको छ। त्योभन्दा अगाडि पनि म पनि पुलिस भन्दाखेरि चाहिँ अलिकति हुँदैन हौ, अप्ठ्यारो छ, उनीहरूसँग सम्बन्ध नराख्नु भन्ने यो मेरो मनमा चाहिँ त्यो जागिरहेको थियो। अनि सर आउनुभएको कुराहरू पनि सुने, सरले धेरै कुराहरू गर्नुभएको, ड्रग एडिक्टहरूलाई पनि लिएर सम्झाइ बुझाइ गरेर त्यो कामहरू कर्महरू गरेको, किनभने खबरहरू त आइबस्छ। अनि भाइ हाम्रो प्रेसिडेन्ट, पुलिस पब्लिक मञ्चको प्रेसिडेन्ट भाइ योगेनले पनि कुरा गर्नुभयो, भाइ महेशले पनि। अनि फेरि यसो हेरेँ सबैजना पछाडि सबैजनाको यसो कार्यक्रमहरूतिर हेर्दाखेरि सबैजना चिनाजानै पुरानै अनुहारहरू रहेछ, खुसी लाग्यो। अनि हुनु त यो सोसियल गर्नु भनेको हुनु चाहिँ अहिलेको समयमा फलामको चिउरा चपाउनु सरह हो। अहिलेको समयमा सबैजना नै पैसाकै पछाडि मात्रै लाग्ने यो एउटा समय नै आएको छ। र पनि हुँदाहुँदै पनि अहिलेको यो समयमा पनि हाम्रो एउटा अवतारै लिएर आएको जस्तै भनौँ न, हाम्रो तपन सर एउटा पुलिस पब्लिक एउटा मञ्च बनाएर, होइन, एकदम यो फ्याक्ट कुरा हो। हेर्नुहोस् त, किनभने कतिवटा पुलिसहरू आए, कतिवटा पुलिसहरू गए, ओहदामा आए बसे, किनभने हामी धेरैजना पुलिसहरूसँग हाम्रो हेमखेम भयो। तर यो जुन कुरो भएको छ, आज लेबुङ भ्यालीलाई शान्ति राख्नुपर्छ। प्रत्येक तल्लोभन्दा तल्लो मानिसहरूसँग, जनप्रतिनिधिसँग चाहिँ पुलिसको बर्ताव कस्तो हुन्छ र हाम्रो तल्लोभन्दा तल्लो बसेका जनमानिसहरूले कस्तो सोचेको छ त्यो भावना पुलिसहरूप्रति, पुलिस भनेपछि कस्तो चाहिँ डराउँछन् भन्ने कुरोमा चाहिँ एकदमै अहिले चाहिँ खुल्ला भएको छ। अब चाहिँ पुलिस भन्दाखेरि ए तपन सर हुनुहुन्छ नि, उहाँले बुझाउनुहुन्छ, अहिले त एकदम टिओपीमा ठिक छ, राम्रो छ भन्ने एउटा मान्छेकोमा आँट पनि आएको छ, भरोसा पनि आएको छ। अनि पुलिस भन्दाखेरि होइन, अब हामीले अलिकति जोगिएरै काम कुरो पनि गर्नुपर्छ है, किनभने हाम्रोमा चिनाजाना बडाबाबु आउनुभएको छ भन्ने त्यो पनि भएको छ। र त्यसले गर्दाखेरि एकदम शान्ति छ लेबुङ बदमताम समष्टि है। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद म पर्सनल्ली मेरो पक्षबाट चाहिँ हाम्रो तपन सरलाई पनि दिन चाहन्छु है। र विशेष गरेर कुरा त त्यही छ, किनभने सङ्गठन बनिनै पर्छ। यो सङ्गठनमा यसरी काम गर्नु चाहिँ एकदम मजा आउँछ। म किनभने सोसियल अर्गनाइजेसनमा बस्नु चाहिँ मलाई चाहिँ मेरो हबी पनि हो। धेरै सोसियल कामहरू हामीले गर्दै आएका छौँ, गर्छौँ पनि, र आफूलाई नै एउटा आनन्दको अनुभव पनि हुन्छ सोसियल काम गर्दाखेरि। र म के भन्छु भने पुलिस पब्लिक मञ्चमा चाहिँ म एउटा सुझाव चाहिँ के राख्छु भन्दाखेरि, सर्वप्रथम चाहिँ आज जुन कमिटी बनिएको छ, यो कमिटीले चाहिँ के काम गर्नुपर्छ भन्दाखेरि जतिजना हाम्रो मेम्बरहरू छ सबैको I card बनाइदिएको हुनुपर्छ, आइडेन्टिटी कार्ड हुनैपर्छ। आइडेन्टिटी कार्ड बन्ने हो भने चाहिँ हामी कुनै पनि जग्गामा जाँदाखेरि आई कार्डसँग गएको छौँ भने चाहिँ पुलिस पब्लिक मञ्च लेबोङ भ्यालीको मान्छे आएको रहेछ, उहाँहरूको सोच राम्रो छ, उहाँहरूले राम्रो काम गर्छ, यसमा प्लस प्रशासन पनि संलग्न छ। त्यसले गर्दाखेरि त्यहाँनिर राम्रो कुरा भएर जान्छ। किनभनेदेखि हामीलाई चिन्नु पऱ्यो नि त त्यहाँ। किन भन्दा अघि नै दिदीले कुरा गर्नुभयो, यहाँ हाम्रो सुकमाया दिदीले कुरा गर्नुभयो, को हो, को के हो, के हो भन्ने हुन्छ। र कमसेकम हाम्रो आइडेन्टिटी छ भने चाहिँ पुलिस पब्लिक मञ्चको मान्छेहरू रहेछ, त्यहाँको सङ्गठनको मान्छेहरू रहेछ भन्ने एउटा त्यहाँनिर चिनिन्छ। र एउटा मेरो सुझाव। अनि यसको निम्ति हामीले आइडेन्टिटी कार्ड बनाउनुको निम्ति हामी के 10-15 रुपियाँ, 20 रुपियाँ हामी के दिन सक्दैनौँ र? सक्छौँ नि त। अहिले हामी लेबोङ बजार गयौँ भने 100 रुपियाँ सक्छौँ हावामा है।
होइन, पान खाएर हुन्छ, गुटखा खाएर हुन्छ कि के खाएर हुन्छ, त्यो कुरो हुन्छ। अनि अर्को कुरो चाहिँ मलाई लागेको छ, अब हामीले यो पब्लिक मञ्च हामीले तयार गरेको छौँ। यो मञ्चले अब हामीले चाहिँ ब्ल्याङ्केट पनि बाँड्दैछौँ, अनि अवेरनेस प्रोग्राम पनि गर्दैछौँ। एउटा हामीले एउटा ठुलो सोच राखेर अब काम गर्नुपर्छ। किनभनेदेखि हामी भोटे बस्तीदेखि लिएर तल माझीटारको सातघरेसम्म, अनि यो पारीपाखा दबाईपानीदेखि लिएर फुपसिरिङसम्मको हाम्रो एउटा ठुलो एउटा झुन्ड बनिएको छ। यो झुन्डले हामीले कमसेकम इच्छामा कटौती गऱ्यौँ भने पनि, 1-1 रुपियाँ दिनमा राख्यौँ भने पनि लाखौँ रुपियाँ उठ्ने रहेछ। मैले अहिले क्यालकुलेसन गरेँ, लाखौँ रुपियाँ उठ्ने रहेछ। हामीले मान्छेलाई कन्भिन्स गऱ्यौँ भनेदेखि त्यो लाखौँ रुपियाँले हामीले एउटा ठोस कार्यक्रम चाहिँ के गर्नुपर्छ भन्दा कुनै एउटा गाउँलाई हामीले एडप्ट गरौँ, भिलेज एडप्ट गरौँ। एडप्ट गरेर जुन गाउँमा चाहिँ एकदम पानीको दुःख छ, वाटर प्रोजेक्ट गरौँ। 1-1.5 लाख रुपियाँमा वाटर प्रोजेक्टको काम सफल हुन्छ। यो अगाडि हामीले गरेको पनि छौँ। श्री सत्य साई सेवा सङ्गठनमा जब म थिएँ, त्यति बेला हाम्रो महेश भाइ पनि हुनुहुन्थ्यो, हाम्रो शिष्य सर पनि हुनुहुन्थ्यो। फुपसिरिङमा अहिले जुन 3 नम्बरमा आएको पानी त्यसरी नै इच्छामा कटौती गरेर बनाएको त्यो पानी हो, सुचारू रूपले चलिरहेको छ। अहिले त कतिवटा पोइन्ट भएको छ, जान्नु 30-35वटा पोइन्ट भएको होला। पहिला त 17-18 मात्रै थियो। अहिले त्यो पानीले यस्तो ठेकेको छ, हरेक गाउँलाई 300 घर एबभ ठेकेको छ, होइन? र त्यसले गर्दाखेरि चाहिँ आज हामीले यहाँ सर जस्तो मान्छे पाएका छौँ, हाम्रो एउटा गार्जेन्स पाएका छौँ। उहाँको साथमा तपाईँ हामी एकमुष्ट भएर मान्छेलाई कन्भिन्स गरौँ न, 1-2 रुपियाँ, 1-2 रुपियाँ लु उठा राख्नुहोस् है, एउटा कन्तुरै किनेर दिउँ, त्यसमा हाल्नुहोस् है, तपाईँले इच्छामा कटौती गरिदिनुहोस्। त्यहाँबाट उठेको पैसाले चाहिँ हामीले चाहिँ यो गर्ने एउटा प्रोग्राम गरेका छौँ। किनभने एउटा वर्षमा एउटा हामीले त्यो कार्यक्रम गऱ्यौँ भने त्यस्तै कार्यक्रमहरू अन्य वर्षैपछि हामी धेरैवटा कार्यक्रमहरू गर्न सक्छौँ। घरविहीन मानिसहरूलाई घरहरू बनाइदिन सक्छौँ, होइन? जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो बनाइदिन सक्छौँ। ल, मलाई बेस्ट लागेको चाहिँ वाटर प्रोजेक्ट। पानी एकदम सबैभन्दा मुख्य कुरो चाहिँ पानी हो। पानीलाई हामीले ध्यान दिएर चाहिँ एउटा भिलेज एडप्टेसन गरेर चाहिँ त्यो गाउँलाई चाहिँ हामीले शरण लिएर चाहिँ काम गर्न सक्यौँ भने चाहिँ अति उत्तम हुन्छ जस्तो लागेको छ। मलाई आशा पनि लागेको छ, किनभनेदेखि ब्ल्याङ्केटको कार्यक्रममा हेऱ्यौँ, म बदमताममा पनि एटेन्ड भएको थिएँ, गिङमा पनि एटेन्ड भएँ, सबै एकदमै। त्योभन्दा फेरि हामीलाई साथ पाएको छौँ अहिले स्वनिर्भर दल। स्वनिर्भर दलमा सबै आमाहरू छन्, होइन, नारी जाति छन्, जहाँ कि नारीहरूले सञ्चय भन्ने कुरो पनि जानेको छ, अनि नारीहरूले मानिसहरूलाई कन्भिन्स गर्नु पनि सक्छन्। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो ठुलोभन्दा ठुलो कार्यक्रम पनि सित्थैमा हामीले मुफ्तमा हाम्रो जनमानिसहरूलाई सेवा पुर्याउन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ, विश्वास पनि लागेको छ। र भोलिको दिनमा यो कार्यक्रमहरू हामी पब्लिक पुलिस मञ्च जुन गठन भएको छ, आगामी दिनमा यो कार्यक्रम अवश्यै गर्नुपर्छ भन्ने चाहिँ दृढ सङ्कल्प लिएर अनि नयाँ वर्षको एउटा हामीले रेजुलेसन हामी बनाउँछौँ। हेर्नुहोस् है, जुनै पनि संस्थामा होस्, चाहे राजनीतिक होस्, अराजनीतिक होस्, समाज होस्, कुनै पनि सङ्गठन संस्थातिर हेर्छौँ हामी, रेजुलेसन चाहिँ दुनियाँभरको रेजुलेसन हुन्छ, काम केही पनि हुँदैन। म चाहिँ त्यो भन्दै आएको छु। अहिले हामी बरु एउटा रेजुलेसन बनाऊँ, त्यो एउटा रेजुलेसनमा हामीले त्यो कार्यलाई फत्ते बनाऊँ। जस्तै 2022लाई लिउँ, एडप्ट गरौँ त्यो वर्षभरि, त्यो वर्षभरिमा हामी फन्ड कलेक्सन गरौँ, होइन? यदि 6 महिनाभित्रमा अलिक पोसिबल हाम्रो फन्ड हामीलाई कलेक्सन भयो भनेदेखि हामी 6 महिना बादमा पनि त्यो काम गर्न सक्छौँ। होइन भने 1 वर्षको एउटा टार्गेट राखेर त्यो कलेक्सन गरौँ, 23मा हामीले प्रोजेक्टको काम गरौँ। यो तरिकाले कामहरू गर्न सक्यौँ भनेदेखि हाम्रो यसमा कुनै भेदभाव, कुनै राजनीतिक पार्टी, कुनै सेतो कालो भन्ने कुरो छैन। र जुन हाम्रो तपाईँहरूको जुन दृष्टि छ, जुन एउटा मुटु छ, मन मस्तिष्क छ, एकदमै स्वच्छ छ। त्यसै कारण तपाईँ हामी यसरी भेला भएका छौँ। यसै तरिकाले काम गरौँ र यसरी नै हामीले लेबुङ बदमताम समष्टि, फुपसिरिङ पान्दम समष्टिहरूलाई नै खुलाउने फुलाउने कोसिस गरौँ। किनभनेदेखि हामीले यसपालि चाहिँ अभिभावक चाहिँ हामीले दर्रो पाएका छौँ। मेन कुरो चाहिँ अभिभावकै हो नि त। अभिभावक दर्रो पाएको कारणले गर्दाखेरि यति बेला नै हामीले चाहिँ नि फाइदा उठाइहाल्नुपर्छ। सिधा कुरा हो। अभिभावक ठिक भएको बेलामा चाहिँ फाइदा उठाइहाल्नुपर्छ, नत्र भने चाहिँ अभिभावक ठिक नभएको बेलामा चाहिँ हामीलाई मुस्किलै पर्छ। र धेरै कुरा नबोलौँ है, र अरू पनि हुनुहुन्छ, र यति भन्दै मेरो सल्लाह सुझाव यहीँ राख्छु। धन्यवाद।
एउटा हेल्थ वर्कर्स भएर चाहिँ मलाई टाइम दिनु चाहिँ साह्रो पर्यो। आज पनि ड्युटीबाट आउँदा यहाँ दुईजना हाम्रो मेम्बरहरूलाई अलिक ढिलो भयो, त्यसको लागि चाहिँ क्षमा चाहन्छु हो।
अन्त अर्को के भयो भन्दा चाहिँ मलाई पनि पुलिससँग चाहिँ पुरै डर लाग्थ्यो, अहिले पनि कामिरहेको जस्तो भइरहेको छ। तर आजकल चाहिँ के हुन्छ भने हाम्रो छ नि तपन सर हो भन्छ, को छ नि माथिको सर भन्दा चाहिँ अलिक इजी भयो, एउटा फ्रेन्डली नेचर चाहिँ हामीले पायौँ, बनाउनु भयो सरले है। अन्त पहिला त अब पुलिसहरू त एकदमै अब क्या अब एकदम एटेन्टिभ भएर बस्थ्यो नि त हामी। अहिले चाहिँ अब हामी फ्रेन्डली थियो भनेको चाहिँ होइन कि सरले जस्तो फ्रेन्डली नेचर गरेर हामी टाउकोमा चढ्नु भनेको चाहिँ होइन, तर उसँग फ्रेन्डली भएर चाहिँ काम गर्नु चाहिँ हामीलाई इजी भयो है। अन्त अब तपाईँले चिनिहाल्नुभयो, म चाहिँ ड्रग एडिक्ट चाहिँ होइन हो।
दामी एक्टिङ गरेको थियो, हातताली दिनु है,
म चाहिँ एउटा हेल्थ वर्कर हो त्यही, तर पनि अब रोल is role है, मैले गर्नु सकेछु, तपाईँहरूलाई मन परायो, ठिकै छ। अनि मलाई चाहिँ यो पुलिस पब्लिक मञ्च जो सरले नाम दिनुभएको एकदमै मन पर्यो। त्यसमा चाहिँ पुलिस पब्लिक, पब्लिकमा त सबै आयो नि त है, मञ्च भनेको अब एउटा सबैको अब के भन्नु इन्भल्भ हुन्छ सबैजना है, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अन्त यहाँ महेन्द्र दादाले भन्नुभएको जस्तो चाहिँ पानीको ठिक लाग्यो मलाई। त्यो साथसाथै म चाहिँ एउटा हेल्थ वर्कर्स भएर चाहिँ एउटा हेल्थमा पनि, किनभने भ्याक्सिन ड्युटी गर्दा चाहिँ हामी, म एउटा आशा वर्कर्स हो है, अहिले हाम्रो सोसल वर्कै हुँदैछ। अन्त त्यसमा चाहिँ हामीले कति घर घर गएर कन्भिन्स गर्छौँ, तर अब हाम्रो मान्छेहरूले चाहिँ त्यो एउटा भ्याक्सिन लगाउनुको लागि पनि अलिकति आनाकानी गर्नु हुँदैछ। त्यसको लागि चाहिँ म हेल्प चाहन्छु है, म आफै पनि हुन्छु, साथमा तपाईँहरूले पनि हेल्प गरिदिनुहोस् भन्ने चाहिँ म एकदमै क्या रिक्वेस्ट गर्छु। यो साथसाथै अब कतिजना बुढाबुढी छ, अब म गाउँ पनि चिन्दिनथेँ, अहिले आफै अब घुम्ने जाँदा चाहिँ अब चिन्ने भएको छु। गाउँमा बुढाबुढीहरूलाई पुरै गाह्रो छ, कतिवटा बिमारी छ, उनीहरू हस्पिटल पनि जानु सक्नु हुँदैन। अब म त एउटा के भन्नु, अब हेल्थ डक्टर र बिचको मान्छे हुन्छ नि, एउटा कोअर्डिनेटर, हजुर, मिडल पर्सन मात्रै हो। अब मेरोमा त्यत्रो उयो पनि छैन, 1 रुपियाँ 2 रुपियाँ दिएर त त्यो काम हुने पनि होइन है। अन्त तर बिचको चाहिँ म कोअपरेट चाहिँ गराइदिन्छु, तर त्यो कोअपरेट गर्नुमा पनि उनीहरूको फ्यामिलीहरू चाहिँ अग्री हुँदैन। किन बाजे बोजूहरूको कतिवटा बिमारी छ, उनीहरूले त्यो बिमारीको नाम पनि जान्नु हुँदैन हो। तर पनि हामी चाहिँ भनिदिन्छ, तर तिनीहरूको फ्यामिली चाहिँ सपोर्ट गर्दैन। त्यसको लागि पनि अब सरलाई अलिकति रिक्वेस्ट गरिदिन्छु, हेल्प गरिदिनुहोस् भनेर हो। अब हेल्थ वर्कर्स भएर हेल्थकै काम
त्यसको लागि चाहिँ अब यो नम्बरहरू चाहिँ बहिनीले छोडिराख्नु भयो भने चाहिँ।
हजुर, हजुर। अब ग्रुपमा सबै हामी ग्रुप बनेपछि चाहिँ कुन चाहिँ घरमा चाहिँ यस्तो छ, अब मलाई अलिकति हेल्प चाहियो भने चाहिँ म तपाईँहरूलाई पनि है रिक्वेस्ट गर्छु, त्यसमा चाहिँ मलाई हेल्प गरिदिनुहोस्।
ग्रुपमा
अब म अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्नुमा चाहिँ म एउटा हेल्थ वर्कर्स भएर चाहिँ म हेल्थकैपट्टि गएँ।
अरू कुरा त के भन्नु, स्पोर्ट्सको कुरा र उहाँ महेन्द्र दाजुले जो भन्नुभयो अघि, अब यो जुन चाहिँ यो कमिटी सरले अब जुन चाहिँ कमिटी गठन गर्नुभएको छ, त्यो चाहिँ एकदम राम्रै कमिटी हो है। र पहिला त अब पुलिस पब्लिक फ्रेन्डसिप यस्तो के केहरू पहिला स्टार्ट चाहिँ बङ्गालमा चाहिँ तपाईँको पुलिस पब्लिक फ्रेन्डसिपदेखि भएको र आज आएर चाहिँ एउटा भ्यालीमा पनि एन्टायर यो मैले सोच्दाखेरि चाहिँ पाँचवटा जिपी रहेछ। एउटा पान्दाम जिपी भयो, एउटा लेबोङ भ्याली जिपी 1, 2 दुईवटा भयो, एउटा दबाईपानी जिपी पनि छ, तिनवटा, एउटा बदमताम जिपी गर्दाखेरि पाँचवटा जिपीलाई लिएर चाहिँ एउटा यो तपाईँहरूले एउटा सङ्गठन बनाउनु भएको छ है। र यहाँनिर दाजुले भन्नुभयो, अहिले हामी पञ्चायतदेखिको लिएर जहाँ पनि जाँदाखेरि एकदम त्यो झिझो छ क्या। अब केही कुरो गर्नुभन्दा प्रोसेस ज्यादा, एकताल आफूले मनमा भएको कुरो सोध्नु चाह्यो भने पनि त्यो अब कहाँबाट आएको के यस्तो कतिवटा कुरो भन्नुको लागि हामीलाई असुविधा हुन्छ। नानीहरू त आमा बाउको छेउमा त तपाईँको सिगरेट बिँडी जाँड रक्सी खाएर त कहिले पनि आउँदैन। जबकि आफ्नो नानीहरू बिग्रेको चाहिँ अरूले देख्छ नि त। आमा बाउको छेउमा त नानीहरू एकदम साँचिलो नै हुन्छ, जसको पनि म राम्रै छोरा हो, राम्रै छोरी हो। र त्यस्तो कुराहरू पनि अब यो लेबोङ भ्यालीमा थुप्रो छ। हिजो नै म स्टुडियोमा हुँदा हुँदै तिनजना केटाहरूले गाँजा खाँदै थियो त्यहाँ। अन्त मैले गाली पनि गरिदिएँ, तिमीहरूको यो गाँजा खाने जग्गा हो भन्दा, होइन, हामीले सिगरेट खाएको। मैले खेदिदिएँ त्यहाँबाट। अब त्यो पुलिसलाई बोलाएर यस्तो दियो भने फेरि घरमा आमा बाउले मेरो छोरा त राम्रो थियो, सिधा थियो, साइडमा उभिरहेको थियो भन्छ। हेर्नुहोस् है, सबैको आमा बाउको त्यस्तो मैले देखेको छु, हामीले त्यो कुरा भोगेको। अन्त हिजो पनि
लेबोङ
ग्राउन्डमा म सधैँ हुन्छु हो। र हिजो पनि त्यस्तो भयो। र पनि अब जुन चाहिँ एउटा कमिटी बनिँदैछ, यो कमिटी बनेपछि चाहिँ अब मिलेर सबै आफ्नो आफ्नो क्षेत्रमा सबैले एउटा राम्रो काम गरौँ।
म चाहिँ एउटा गार्डनको हस्पिटलमा काम गर्नुपर्छ। मैले 12 घन्टा जस्तो ड्युटी गर्नुपर्छ है, मेन हस्पिटलमा काम गर्नुपर्दा। अनि म डिस्पेन्सरीमा छु, अनि म एक्लै छु, मसँग साथी छैन। अनि कहीँ पनि यहाँ प्रोग्रामहरू भयो भने म त्यहाँनिर कतिवटा धेरै ठाउँमा चाहिँ म एटेन्ड हुन सक्दिनँ है। अनि म घरमा पनि एक्लै नै छु। अनि त्यस कारणले गर्दा मलाई जुन पोस्ट दिनुभएको छ, अनि त्यसमा म त्यो पोस्टमा है भएर म लगातार रूपमा म सायदै प्रोग्रामतिर म आउनु सक्दिनँ होला, त्यसको लागि म पहिल्यैबाट क्षमा चाहन्छु। अनि म सम्पूर्ण टिमको माझमा भनिराख्दा यो कुरा तपाईँहरूलाई अगाडिबाट अगावै थाहा छ भने चाहिँ तपाईँहरूले त्यसमा नेगेटिभली फिल गर्नुहुन्न है। त्यसबाहेक म सोसियल वर्क गर्नु त हामी पहिल्यैदेखि गरेर आएकै पनि हौँ, गरिराखेकै पनि छौँ है। एउटा हामी एसएचजी मेम्बर अनि एसएचजी मेम्बर नभएर एउटा हामी एसएचजीको बिओडिसमा छौँ। हामी यहाँ बिओडिसमा दिदीबहिनीहरू हुनुहुन्छ यहाँ है। बिओडिसमा त झन् टोटली सोसियल वर्क हो है। अनि त्यहाँनिर आफ्नो पैसाले काम गर्नुपर्छ है। अनि यहाँ आएर पनि हामीले त्यो कामहरू गर्नु पायौँ। अनि हामीले यो हाम्रो अलरेडी हामीले यो काम गर्दै आइराखेकै हौँ, आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो क्षेत्रबाट काम गर्दै आइराखेको थियौँ। गर्दै गर्दा गर्दै गर्दा अचानक यस्तो सरलाई चाहिँ हामी माझमा ल्याउनु भयो है। हामीले अलरेडी त गरिरहेको थियौँ नि, तर हामी यसरी जमघट हुन सकिराखेको थियौँ है। तर सरको जुन विचारले आज हामीलाई एकत्रित गर्नुभएको छ, साह्रै खुसीको कुराहरू है। अनि हामी विभिन्न प्लेटफर्मबाट विभिन्न जग्गाबाट आएको छौँ, तरै पनि सरले हामीलाई एकत्रित गर्नुभएको छ। अनि हामीले काम गर्दै जानेछौँ। फर्दर के गर्नुपर्छ त्यो त हामी अब यो फर्स्ट एउटा कमिटी गठन मात्रै त हो, फर्दर के गर्नुपर्छ हामी गर्दै जानेछौँ। अनि यहाँनिर अघिदेखि आफ्नो आफ्नो प्लानहरू राख्नु हुँदै थियो है। मैले अघि नै यहाँनिर भाइको नाम के पो? युगेन्द्र भाइलाई देख्दै नि मैले एउटा बिमारीलाई देखिरहेको थिएँ। हामी चाहिँ त्यस्तो व्यक्तिहरू, किनभने हामी फिल्डमा काम गर्छौँ नि त, एउटा घरमा कस्तो दुःख छ, एउटा मान्छेमा कस्तो दुःख छ, त्यो चाहिँ हामी चाहिँ प्र्याक्टिकल रूपमा काम गर्छौँ हामी चाहिँ। अनि भाइलाई देख्दै नै मैले एकजना बिमारीलाई, यस्तो बिमारी अवस्थामा छ, हाम्रो चाहिँ भ्यालुर लाने अवस्थामा छ, अनि उहाँहरूले चाहिँ डोनेसनहरू उठाइराखेको छ है। अनि हामी एसएचजीबाट पनि हामीले डोनेसन दिइराखेको छौँ, गरिराखेको छौँ। अनि भाइले अस्ति भन्नुहुँदै थियो, कोही पनि त्यस्तो समस्या भयो भने मलाई भन्नुहोस् ल दिदी भन्नुहुँदै थियो है। अनि त्यो भाइ, त्यो बिमारी भाइलाई देख्दा देख्दै मैले त्यो बिमारीलाई देख्दै थिएँ है। अनि आज हामी तपाईँ र हामी पनि एउटा यहाँनिर पुलिस अनि पब्लिक मञ्चमा एकत्रित भएर एउटा कमिटी बनिएर तपाईँ र हामीले पनि 5-5 रुपियाँ उठाउँदै गरेको पैसाले चाहिँ एउटा व्यक्तिको ज्यान बाँच्दै गरेको हुन्छ। त्योभन्दा खुसीको कुरो त सायदै पाउँदैनौँ होला है। हामीले जस्तो ठुलो काम गरे तापनि हामी एउटा पुलिस अनि पब्लिक मञ्चमा बनिएर, कमिटी बनिएर हामीले एउटा छाक कटौती गरेर हामीले 100 रुपियाँ बटुलेर त्यो एउटा व्यक्तिको ज्यान बाँच्दाखेरि चाहिँ कति खुसीको कुरा हुन्छ है। अनि हामीले त्यो काम गर्दै जानेछौँ फर्दर, अनि हामी गर्नेछौँ। अनि मैले अघि भनेँ, मलाई जुन पोस्ट दिनुभएको छ है, म त्यसमा मलाई यो पोस्ट नदिनुहोस् भनेर भन्नु सक्दिनँ, तर म लगातार रूपमा चाहिँ म एटेन्ड हुन सक्दिनँ। अनि हरेक कुरामा चाहिँ म सहयोग नै छु है, साथ नै छु तपाईँहरूको माझमा।
यता बहिनीले भन्नुहुँदै थियो नि, त्यहाँ गएर रुनु खालि सक्छ, हामी केही पनि सक्दैन। रुनु पनि ठुलै कुरा हो क्या। त्यो रुनु पनि अब एउटा मन हुनुपर्छ क्या। त्यो मन हुने मान्छे चाहिँ त्यहाँ पुगेको नि त, जोसुकै पुग्दैन है। अनि यसरी हामी कनेक्टेड हुनुपर्छ। अनि सबै कुराको निम्ति हामी आज डल्लै उजगार नगरौँ, एउटा भनिन्छ नि होइन, action speak louder than the words क्या, त्यो माथि बिलिभ गर्ने मान्छे म चाहिँ है। त्यसले गर्दा हामी यहाँबाट यो गरौँ त्यो गरौँ भने नगरौँ, जे जे आउँदै जान्छ गरौँ है। अनि जम्मै फिल्डसँग हामी कनेक्टेड छौँ है। अनि द्वारे सरकारको कुराहरू हुँदैछ, त्यसमा पनि हामी सबै कनेक्टेड छ। अनि हामीले नभएको ठाउँतिर पनि एडिसनल क्याम्पहरू पनि हाल्न सक्छौँ, हामीले हालिदिएको पनि छौँ है। त्यसले गर्दा हामी जम्मै यति नेतृत्वहरू सबै यहाँ बसेको छ नि, सबैजना नै पोटेन्सियल भरेकै व्यक्तित्वहरू छ, सबैको आफ्नो आफ्नो कनेक्सन कहीँ न कहीँ छै छ क्या। अनि त्यसले गर्दाखेरि अब कुनै पनि एउटा बिमारी भयो भने अपलिफ्टमेन्टको लागि हुन्छ, चाहे स्वास्थ्य साथी कार्ड हुन्छ, चाहे स्वास्थ्य साथी कार्ड नभएकोहरू पनि हुनुहुन्छ नि त होइन, त्योहरूलाई पनि हामी हेल्प गरौँ न। हामी एक झुन्ड भयो भने चाहिँ हामीले जे पनि गर्न सक्छौँ है। अनि यही भावनालाई चाहिँ अगाडि बढाउँ, त्योभन्दा ज्यादा के पनि म भन्न चाहदिनँ। अनि यो कमिटीको मार्फत चाहिँ हामीले थुप्रो थुप्रो काम गर्नु छ है। डन्ने साथीले राम्रो कुरा राख्नुभयो, शान्तिको कुरा है। शान्ति अहिलेसम्म शान्ति नै छ र अगाडि पनि शान्ति नै हुन्छ होला, किनभने पहिलाको जुन चाहिँ माहौल छ त्यो पहिलाको जस्तो खालके अब हामी त्यो माहौलमा बाँच्नु हुँदैन। अब हामी सचेत भएको छौँ होइन। अनि सचेतताको सबैभन्दा ठुलो परिभाषा गर्दाखेरि डेफिनेसन नै यही हुन्छ कि छरछिमेकीदेखि लिएर सबैलाई शान्ति राख्नुपर्ने। अनि जब छरछिमेकीदेखि लिएर सबै शान्ति हुन्छ तब मात्रै त प्रोग्रेसमा जान्छ होइन, तब मात्रै त उन्नतिको कुरा हुन्छ। र उन्नतिको निम्ति जुन चाहिँ कटौतीको कुराहरू छ होइन, त्यो कटौती कुराहरू पनि गरौँ, यता पनि यता सबमा हामी कनेक्टेड छौँ, सबैबाट तानेर झुन्ड बनाएर ठक्कै राखौँ न।
स्त्री जातिलाई अगुवाई गरेर स्त्री जातिहरूको एउटा झुन्ड ज्यादा भएको जग्गामा त्यो अलवेसली सफल हुन्छ। तपाईँ हामी पुलिस पब्लिक मञ्च आज खोलेको छ, किनभनेपछि आज स्त्री जातिको झुन्ड ज्यादा छ।
तपाईँहरूको झुन्डले नै देखाउँछ कि हामी लेबोङ भेलीलाई चाहिँ एकत्रित बनाउने अनि लेबोङ भेलीमा एकदम भाइलेन्स कम्ती गर्ने छौँ भनेर। किनभने हामीलाई पनि गाइड गर्ने तपाईँहरू हुनुहुन्छ। जुन चाहिँ अघि शिशिर दाजुले भनेको जस्तो औदा हेरेर कुनै पनि कार्य गरिँदैन। आज म भन्ने यात्रा छोडेर हामी र हाम्रो भन्ने यात्रा तपाईँ हामीले अप्नाउनुपर्छ। यो कुरो चाहिँ तपाईँहरूलाई यो एउटा कमिटीबाट चाहिँ हामीले सिक्ने चाहन्छौँ। अनि जुन चाहिँ मलाई छोडेर गएर हामी र हाम्रो यात्रा गर्नु थाल्यौँ भने हरेक मन्जिलमा हामी सफल हुन्छौँ। किनभने हामी र हाम्रो भनेपछि त्यो घर पनि मेरो हो, त्यो पीडित पनि मेरो हो, त्यो ऊ पीडित पनि हाम्रो हो भन्ने चाहिँ एउटा तपाईँ हाम्रोमा मनभित्रबाट एउटा सङ्कल्प आउनुपर्छ। जबसम्म कुनै पनि कार्य गर्दाखेरि मनभित्रबाट, हृदयबाट त्यो कुरोलाई अप्नाउँदैन, त्यो कुरो कहिले पनि सक्सेस हुँदैन। आज तपाईँ हामी सबैजना जतिजना पनि उपस्थित हुनुभएको छ, तपाईँ हामीले यो पुलिस पब्लिक मञ्चलाई हृदयबाट अप्नाइछौँ भने हामी हरेक जग्गामा सफल हुनेछौँ। अनि जतिवटा कठिनाइ आएपछि त्यो कठिनाइलाई पार गर्नेछौँ। किन भनेपछि हेर्नुहोस्, हामीले यस्तो व्यक्तित्व पाएको छौँ एउटा लेबोङ भेलीले। किनभने उहाँसँग परिचय मेरो यहाँ टिओपीमा मात्र आएर होइन, उहाँ बाहिरबाट पनि, उहाँ पानीघट्टामा अनि गाडीधुरोमा हुँदादेखि नै उहाँसँग मेरो परिचय हो। यो चाहिँ उहाँ यस्तो एउटा मसिया भएर आइदिनु भयो लेबोङ भेलीमा। आज हामी तपाईँलाई न तपाईँले चिन्नुहुन्थ्यो मलाई, न मैले तपाईँलाई चिन्थेँ। आज हेर्नुहोस्, पोलिटिकल पार्टी कुरा गर्ने आफ्नो आफ्नो जग्गामा हामी छौँ, तर आज एक जग्गामा छौँ। कतिवटा सोसियल वर्कर हेर्नुहोस्, सामाजिक तौरमा हेर्नुहोस्, यो झुन्ड चाहिँ कसले बनाइदियो भनेपछि यसको श्रेय चाहिँ एकदम ग्रेट थ्याङ्कफुल हाम्रो टिओपी प्रभारी सर तपन कुमार सरलाई। यो चाहिँ उहाँ चाहिँ एउटा मसिया भएर आइदिनु भयो हाम्रो लेबोङ भेलीमा। आज हामी यसरी नै तपाईँहरू एकमुष्ट भएको छौँ। किनभने हामी केही गर्नु भनेर आएको, तपाईँ हामी कसैकोबाट लिउँ भन्ने आएको होइन, हामी कसैको लागि केही गरौँ, यो मञ्च त्यसको लागि बनाएको। अनि जुन प्रकारले अघि जयन्ती दिदीले बिमारीको कुरा गर्नुभयो, मेरो पर्सनलबाट म के गर्नु सक्छु हामी गरिदिन्छौँ। आज त्यसरी भावना सबैको निस्क्यो। अनि हामी एक झुन्डबाट सबैको मिलाएर यथाशक्ति फाइनेन्सियली त्यो 5 रुपियाँ दिने पनि उहाँको दायित्व त्यति छ, 5 लाख दिनेको पनि उहाँको त्यति नै रेस्पोन्स हो। किनभनेपछि आफ्नो आफ्नो जग्गाबाट आफू आफूले जति पनि एउटा कटौती गरेर कसैको एउटा ज्यान बक्सिन्छ भने, किन भनेपछि त्यो ज्यानलाई बक्साउनु नै हामी एउटा टिमको सबैभन्दा ठुलो भाग्य हो। किनभनेपछि यसमा कसैले ज्यादा कम्ती भन्ने कुरो चाहिँ हामीले लिनु हुँदैन। जसले सक्छ त्यसले ज्यादा दिँदा हुन्छ, जसले आफ्नो यथाशक्ति आफू भोको बसेर कसैलाई सेवा गर्नु त सकिँदैन। किनभने मेरोमा छ भने मैले ज्यादा दिएले फला अर्कोकोमा छ भने अलिक कम्ती दिएँ, केही होइन। मैले ज्यादा दिएँ म ठुलो, तिमीले ज्यादा कम्ती होइन। आज औदामा पनि त्यही प्रकारले म प्रेसिडेन्ट फल्ना सेक्रेटरी होइन, हामी सबै एउटा टिम, एज अ टिम हो, हामी एउटा परिवार। आजदेखि अब जुन चाहिँ एउटा सरको इनिसिएटिभ अनि तपाईँ हाम्रो एउटा भाग्यले आज एकजुट भएको छौँ, जुन चाहिँ पुलिस पब्लिक मञ्च, हामी एउटा परिवार हो। आजदेखि हामी सर आज सिभिलमा छ, मेरो दाजु हो, ड्रेसमा हुँदा उहाँ एउटा औदामा हुनुभएको छ, त्यति बेला I respect उहाँ सर हो, हाम्रो टिओपी प्रभारी। आज हामी एउटा परिवार, दाजुभाइ दिदीबहिनी कतिजना सबैजना आफूभन्दा ठुलो छ सानो कसै नछुटाएर, हामीले भेदभाव कलर अनि जातपात कसै पनि नछुटाएर, या माइनोरिटी, आज माइनोरिटीबाट पनि अवध दाजुहरू आउनुभएको छ, उहाँहरू बिहारी हो, हाम्रो जग्गाको होइन, उहाँलाई पनि कोअपरेट गरेर आउनुपर्छ। उहाँ पनि मानिस हो, हामी जस्तो कलर भएको, हामी जस्तो खुन भएको मानिसहरू, हामी सबैलाई एक गरेर लेबोङ भेलीलाई चाहिँ एउटा राम्रो नाम रोसन गर्ने। भोलिको दिनमा लेबोङलाई बाहिरबाट पनि मान्छेले देख्दा र मान्छेले सोच्दा त्यहाँ डराओस्, यो संस्था छ है, त्यहाँ चाहिँ पोलिटिकल लिडरहरूको पनि ज्यादा हेलचेक्रा नहोस् हामीमाथि, यो संस्था छ है, त्यो संस्थामा सबै लिडरहरू छ त्यहाँनिर। जेसुकै गरोस्, एज अ के अरे यहाँ लेबोङ भेलीलाई अलिकति नेतृत्व गरी हामी पनि गरिरहेको छौँ, दाजुहरू हुनुहुन्छ, शिशिर दाजु, पुरन दाजु छ, हामी हो। भोलिको दिनमा हामीलाई चाहिँ खेलवाड नगरोस्, हिजोको दिनमा जति हामीलाई दबायो अब नदबाओस्, किनकि यो संस्था चाहिँ एउटा यस्तो संस्था भएर जानुपर्छ। आज 53 जनाको टिम छ, भोलिको दिनमा 53,000को टिम बनाएर जाउँ हामी। जतिजना सानो सानो नानीहरू पनि जोडोस् हामीसँग, किन भनेपछि यसमा जोडिनु आवश्यकता छ। यो टिमलाई हामीले बढाउनु आवश्यकता छ। जहाँ पनि झुन्ड ठुलो हुन्छ त्यो झुन्डको अवश्य विजय हुन्छ।
तर एकदमै मानसिकता राम्रो हृदय लिएर चाहिँ यो झुन्डमा बस्नुपर्छ। अनि जतिजना पनि आज तपाईँ यस पुलिस पब्लिक मञ्चमा तपाईँ उपस्थित हुनुभएको भइदिएको छ, अनि जतिजना पनि एउटा पदभार लिनुभएको छ, यो पदभार चाहिँ तपाईँ हामी सबैको, कोही पनि एउटा काम गर्नुको लागि खालि एउटा अलिकति त्यो जग्गा दिएको, तर हामी सबै एउटा परिवार हो।
अनि मैले गरेको कर्म चाहिँ अब हामीले यो एउटा पब्लिकको लागि, यो हाम्रो कम्युनिटीको लागि, यो भेगको लागि भन्ने एउटा सोच हाम्रो आउनु पर्यो, ताकि हामी आज तपन कुमार सरको छेउमा छौँ। अनि पूरन तामाङ त तपन सरसँग राम्रो छ अरे, तल छेत्री गाउँमा त त्यो मान्छेले कम्ता ढोङ पिट्छ अरे भन्ने पनि नहोस्। इम्पोर्टेन्ट कुरा, सो इम्पोर्टेन्ट हो, ताकि मैले सरको नजिकमा भएर मैले त्यसको दुरुपयोग पनि गर्नु भएन है, ताकि गएर यो पब्लिक जुन चाहिँ पुलिस पब्लिक मञ्चमा जति पनि हामी प्रतिनिधित्व गरेको मान्छे, हामी टोटल 53 जनालाई चाहिँ टोटल यहाँको हजारौँ पब्लिकले चाहिँ भोलिको दिनमा पुलिसको दलालहरू भन्ने प्रकारको हामीलाई लाञ्छना पनि नलागोस्। धेरै कुरा सोचेर हामीले काम गर्नुपर्छ र हामीले सिन्सियरली काम चाहिँ गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दा हामीले यो पुलिस पब्लिक मञ्च जुन चाहिँ छ, यो मञ्चले धेरै कुरो गर्नुपर्छ। गाउँघरमा मलाई लाग्छ अवेरनेसको जरुरतहरू छ, हामीले जनचेतना कार्यक्रमहरू गर्नुपर्छ। अघि हाम्रो साथीले कुरा राखेको जुन चाहिँ शान्ति श्रृङ्खला हामीले देख्दैछौँ, काहीँ झैझगडा भएको छैन, तर एउटा भयङ्कर इम्पोर्टेन्ट कुरा के भयो भने छोराछोरीहरू कुलतमा लागेर नसामा शिकार भएर आज त्यो आमा बाउले न कसैलाई साझा गर्नु सक्छ है, मेरो छोराले आज ड्रग्स खाँदैछ, मेरो छोराले आज रक्सी पिउँदैछ भनेर कसैलाई साझा गर्नु पनि सक्दैन, अनि उहाँले आफ्नो पीडा कसैलाई बताउनु पनि सक्दैन। तर धेरै मनमा पीडा लिएर बसेको सायद आमा बाउ परिवारहरू यस्तो धेरै छ होला। अनि हामीले पनि देखिरहेको हुन्छौँ। अनि धेरैजना हामी गाउँघरमा देख्छौँ, ए फल्नाको छोरा त हो छोडिदेऊ न भनेको हाम्रो कानले पनि सुनेको। र हामीले यो पुलिस पब्लिक मञ्चले चाहिँ धेरै कुरो चाहिँ हामी चाहिँ यो एउटा के भन्छ समाजलाई स्वच्छ बनाउनुको लागि जन्मेका हौँ। समाजभित्र यो भित्र चाहिँ कुनै प्रकारको त्यो मलाई लाग्छ त्यो स्वार्थ नलुकेको होस्, एउटै मात्रै स्वार्थ लुकेको होस् यो पुलिस पब्लिक मञ्चको, त्यो चाहिँ हामीले कम्युनिटी बेसमा समाजको हितमा अनि प्योरली एकदम त्यसको लागि चाहिँ हामीले हवन गरेर कसमै खानुपर्छ भने पनि त्यो प्रकारको एउटा हुन्छ नि, त्यसमा चाहिँ सिन्सियरिटी चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यहाँ लाग्छ यदि मेरोमा खोट छ भने म भोलि त्यो लामो कदम कुद्नै सक्दिनँ, सस्टेन त्यो लामो लङ रन गर्नु सक्दिनँ म, यदि मेरोमा खोट छ भने। र त्यसले गर्दा मलाई चाहिँ लाग्छ हामी अल पार्टीको लिडर्सहरू छौँ है। अब यो पुलिस पब्लिक मञ्च जुन प्रकारले बडबौले आज यो आजभन्दा पहिला हामीले यहाँनिर एउटा पूजा माता रानीको राम्रो भव्य रूपमा हामीले होइन नारीहरूको सहयोगले गर्दा एकदम सक्सेस भयो है। तपाईँहरूप्रति हामी अब के भन्नु धन्य छौँ कि हामी पनि नाम थियौँ, एउटा एडभाइजरको नाम मात्रै थियो, एक दिन प्रेजेन्स भयो, त्यहाँबाट त केही गर्नु सकेनौँ, तर तपाईँहरूले गरिदिनु भयो। यो प्रकारको एउटा होस् है, अनि म त्यही भन्न चाहन्छु। अनि अब समय फेरि यस्तो छ, धेरै जग्गा आफू खुदै पनि समय दिनु नसक्ने खालको स्थिति छौँ आज हामी। र त्यसले गर्दाखेरि यसलाई कसरी अगाडि लानुपर्ने अब धेरै कुराहरू रहेछ यहाँ। अब म अवेर भएँ सर्वप्रथम त त्यहाँ पनि म क्षमा चाहन्छु। र त्यसले गर्दाखेरि अर्को कुरो मलाई चाहिँ के लागेको भने अस्ति पनि मैले त्यहाँ कुरा गरौँ भनेको थिएँ, जुन चाहिँ यो कुनै पनि कमिटीको मलाई लागेको कुरो र जुन कुरो अब ठिक हो जस्तो लाग्छ भने त्यो कुरो मलाई यसरी नै गर्नु मन लाग्छ। जस्तै प्रेसिडेन्ट हामी 1 2 3 4 जना जस्तो छौँ, कुनै पनि कमिटीको प्रेसिडेन्ट मलाई लाग्छ एकैजना नै हुन्छ, एकैजना नै हुन्छ। अनि सेक्रेटरी पनि एकैजना नै हुन्छ, भाइस प्रेसिडेन्ट हुन्छ। किनभने हेर्नुहोस् यो कोही पनि होस् XYZ, तर मलाई लाग्छ यो पोस्ट माइने राख्दैन, अघि साथीहरूले भने, तर यो पोस्ट माइने पनि राख्छ। किनभने एउटा मलाई लागेको कुरो तपाईँहरूलाई कस्तो लाग्छ होइन, एउटा कमिटीको कहिले पनि 4 जना प्रेसिडेन्ट हुँदैन, एक दिन गएर त्यो पावर टसल हुनु सक्ला, मान्छे हो, इगो जन्मिनु सक्ला, मान्छे हो नि त होइन। त्यसले गर्दा मलाई लागेको कुरो यो चाहिँ अब मैले आजभन्दा पहिला पनि त्यो पूजाको लागि थियो, त्यहाँ पनि मैले हेरेँ, हाम्रो प्रेसिडेन्ट पूजा कमिटीको पनि दुई तिनजना थियो, त्यस्तो कहिले पनि हुँदैन मलाई लागेको चाहिँ। यदि तपाईँहरूलाई हुन्छ भन्यो भने म एउटाले त के भन्नु सक्दिनँ, तर प्रेसिडेन्ट एउटै हुनुपर्छ अनि सेक्रेटरी एकजनै हुनुपर्छ। अनि त्यो मुनि हामी अब सल्लाहकार अथवा भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी हामी धेरै राख्न सक्छौँ, भाइस प्रेसिडेन्टमा हामीले धेरै राख्न सक्छौँ, तर प्रेसिडेन्ट र सेक्रेटरी भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट पोस्ट हो, जसले चाहिँ त्यो टिमलाई कोअर्डिनेट गर्नुपर्छ, त्यो टिमलाई अगाडि लानु पर्यो। मेन हाम्रो यो बनिएको पुलिस पब्लिक मञ्चको चाहिँ पाइलट हो।
आफ्नो आफ्नो एरियाको सोसल वर्क हेऱ्यो भने भइहाल्छ। 2 नम्बर जो एउटा फन्डको कुरा आयो, त्यो हाम्रो महेन्द्र दाजुले राखेको छ, त्यो तपाईँहरू सोच्नुहोस् कसरी अब भयो भने। म पैसाको बारेमा केही भन्दिनँ, बाँकी सब बारेमा भन्छु। हो, उसमा म के भन्छु, तपाईँहरू हामी गर्नु सक्छु, कारण हर कुरामै पैसा चाहिन्छ, पैसा बिना हुँदैन। अरू एउटा खुसीको कुरा हो, तपाईँहरू जो सघाउनु भयो, मेरो केसियरले आज मिस्टेक गरेर हिसाबको खाता लिएर आएन, हिसाब त भयो, तपाईँहरू सुनेर खुसी पनि हुन्छ। हाम्रो अहिलेसम्म टोटल प्रोग्राम कम्प्लिट गरेर पनि 1,09,000 रुपियाँ हाम्रो क्यास इन ह्यान्ड छ कमिटीको। 11, सरी, 1,11,000 हाम्रोमा अहिले पनि क्यास इन ह्यान्ड छ पूजा कमिटीको। अन्त यति हेर्नुहोस्, सबले 10 रुपियाँ, 100 रुपियाँ, कोही मैले पहिल्यै भने डोनेट दिने मान्छे यहाँ थिएन। त्यो 100, 200, खास गरेर एसएचजी ग्रुप, व्यवसायी समिति नरेन दाजुहरू 34,000 उठाइदियो, मुन्नु दिदी अब गिङको मिलाएर प्रायः 30,000 दियो, दुइटा टुको, म मोटामोटी हिसाब मिलाएर जति याद छ। बादामतामको 34,000 आयो, दवाईपानीबाट 10,000 आयो, पान्दामबाट 13,000 आयो, फुपसिरिङबाट आयो, सब जग्गाबाट आयो। अर्थात् यो तपाईँहरू एकट्ठा गर्नुभयो, तर उसमा चाहिँ मलाई लाग्दैछ 1000 रुपियाँ दिने मान्छे थिएन है, म्याक्सिमम् थियो भने 100, 200, 300, 500, उसको माथि थियो, तपाईँहरू प्र्याक्टिकल तुल्नु थिएन। अर्थात् जो हाम्रो एउटा भाषा छ, बिन्दु बिन्दु पानी दिएर पनि समुद्र बनाउनु सक्छौँ हामी। त्यो चाहिँ खास गरेर एसएचजीले प्रुभ गरिदियो। त्यही पनि तपाईँहरू जो एउटा फन्डको त्यो भाडाको जो कुरा आयो, तपाईँहरू ग्रुप छ, खास गरेर यो जिम्मेदारी एसएचजीलाई दिन्छु, समाजको सामु तपाईँ कुरा गर्नुहोस्, एरिया आफ्नो आफ्नो एरियामा गर्नु सक्यो भने राम्रो। तर एउटा प्रब्लम हुन्छ, हरसिङको पैसा उठाएर बादामतामको वेलफेयर, बादामतामको पैसा उठाएर फुपसिङको वेलफेयर हुँदैन, क्वेसन आउँछ। बरु हामी टी गार्डन वाइज गरौँ कि जीपी वाइज गरौँ, बादामतामको जो पैसा उठ्छ बादामतामको एरियाको गाउँलाई हेर्छु, गिङको उठ्यो भने गिङकै, सब जग्गा बनाउँ न। त्यो तपाईँहरू अब तपाईँहरू मेन मान्छे हुनुभयो होइन, अब तपाईँहरूको अन्डरमा छ त थुप्रो मान्छे, उनीहरूको साथ सरसल्लाह गर्नुहोस् कि यस्तो यस्तो प्रपोजल आयो, हाम्रो गाउँको लागि चाहिँ यो सिस्टम गरौँ। वेलफेयरको लागि तपाईँहरू कुनै पनि डिसिसन लिनु सक्नुहुन्छ। तपाईँहरू मेरो नजरमा आजदेखि सबले प्रेसिडेन्ट, सबले सेक्रेटरी हो। हेर्नुहोस्, मैले एकजना पनि पद बिना छोडेन, मैले जानबुझेर दियो, तर मेरो नजरमा सब बराबर, म पनि तपाईँहरूको बराबर। त्यही लागि सबलाई पद दिएको छु। यो जिम्मेदारी सबलाई लिएर जानुपर्छ। मै सेक्रेटरी हो, मै प्रेसिडेन्ट हो मेरो एरियाको। त आफ्नो आफ्नो एरियामा तपाईँहरू बस्नुहोस्, सब एरियामा 5, 7, 8 जना गरेर छ, बसेर तपाईँहरूको अन्डरमा जो छ उनीहरू सरसल्लाह गरेर एउटा गर्नु, अझ अरू ढिलो नगर्नु। यो भन्दै तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद, बहुत खुसी लाग्यो। आगामी दिनमा हामी एकसाथमा चलौँ। और यहाँ हेर्नै भयो, मोटामोटी 1, 2, 3 एउटा प्रब्लम सल्भ बुझ्नुभयो तपाईँहरू, मलाई भन्नु पर्दैन। यो मेन प्रब्लम हो त सल्भ। अरू उयो पनि छ, उसले सरी भनेर मैले मेसेज पठायो, त्यो के अरे गणेश पनि छ, कोही प्रब्लम छैन।
गणेश।
अहिले मैले यसमा हेर्दैछु, के अरे विनय तामाङज्यू पनि टिएमसी जोइन गर्यो, उसको पनि सकल हाम्रो साथमा छ। हर लिङ्क हाम्रो साथमा जुडेकै छ, कोही प्रब्लम यो गयो। अब तलबाट कोही प्रब्लम भयो भने चाहिँ त्यो चाहिँ हाम्रोमा ल्याउनुपर्छ, अब हिचकिटाउनु हुँदैन। सपोज तपाईँले एउटा पार्टी गर्नुहुन्छ, पुरन दाजुले अर्को पार्टी गर्नु सक्नुहुन्छ, यो त हामीलाई थाहा छ। तर अब हामी टिममा आयो होइन, अब तपाईँले पुरन दाजुलाई पनि एउटा जिम्मेदारी दिनु सक्नुहुन्छ, पुरन भाइ मलाई कि पुरन दाजु मलाई यो काम गरिदिनुपर्छ। यो चाहिँ हाम्रो कमिटीको राइटमा, पोलिटिकलको राइटमा होइन। पुरन दाजु, ये के अरे योगेन, शिशिर, ये हाम्रो नेता होइन, हाम्रो कमिटीको नेता हो, पार्टीको नेता होइन। अर्थात् एकजना गोजमुमोको पार्टीको मान्छे पनि उसले भन्नु सक्छ, भाइ यो मेरो काम गर्नुपर्छ, डिमान्ड लिएर, विथ डिमान्ड। यसरी होइन, ऊ पनि त्यही नजरले हेर्नु सक्दैन कि यो त मेरो एन्टी पार्टी गर्छ कि यस्तो हुँदैन। यो हामी गरौँ न। त्यही लागि मैले भन्दैछु, यो मिटिङ चाहिँ हर महिनामा जरुरी छ। यो भएन भने आज गरे होइन, 3-4 महिना हामी बस्न गयो, सब साइलेन्स भइहाल्छ। त्यही लागि यो गियर अप गर्नको लागि हर महिनामा एउटा मिटिङ हुनु जरुरी छ। नेक्स्ट महिनाको मिटिङ हामी सोचेको पनि छु, यो चाहिँ बादामताममा हुन्छ। नेक्स्ट महिनाको मिटिङ म्याक्सिमम पोसिबिलिटी नेक्स्ट महिनाको मिटिङ अलिक छिटो हुन्छ, जनवरीको third week, second week, third विकभित्र हामी गर्छौँ। यो गर्नुपर्छ, सबलाई आउनु पर्दैन। मैले भने, यो दिदीले बुझ्नु भएन होला, सुकमाया दिदीलेको भनाइ चाहिँ के छ, आउनुपर्छ, कन्टिन्यू चाहिँ एब्सेन्ट नहोस्। एक दिन आएन के छ, त्यो ग्रुप हुन्छ हाम्रो, ग्रुपमा त तपाईँले सब पाइहाल्नुहुन्छ, मिनट्स हामी ग्रुपमा दिन्छु। अरू म महेश भाइलाई भन्छु, हाम्रो अलग्गै ग्रुप बनाऊ, यो लेबोङ भ्याली छुट्याएर यो पुलिस पब्लिक मञ्च भनेर आज जति छ यो 53को चाहिँ एउटा अलग्गै बनाऊ, होइन? त्यो उसमा बहुत मान्छे छ। अब त्यहाँदेखि कसैलाई मतलब आउट गर्नु पनि उसले मन दुखाउँछ, मलाई बराबर किन निकाल्दै त्यो ग्रुपबाट, हो? बरु हामी अब अर्को एउटा खोलौँ, यो एउटा हुन्छ। अझै कोही इन्टरेस्ट त्यस्तो खालको मान्छे छ भने जोइन गराउनु सक्छु, कोही प्रब्लम छैन। तर पुरन दाजुले जो भन्नुभयो, डिसिप्लिन मान्नुपर्छ। हाम्रो कमिटीभित्र एकजना अर्कोजना मनबाट रेस्पेक्ट गर्नुपर्छ। फर्मालिटिज होइन, देखावटी होइन। देखावटी देखाएर हामी अगाडि चल्नु सक्दैनौँ, मिल्नु सक्दैनौँ। हामी मनबाट मिल्यो भने अगाडि धेरै बाटेर जान्छ, यहाँ कोही प्रब्लमै आउँदैन, पोलिटिकल प्रब्लम आउँदैन। ड्रग्स नसाको जो दादागिरीको जो झोर झमेलाको तपाईँहरू केही गर्नु पर्दैन, खालि मलाई पर्सनल मोबाइलमा फोन गर्नुहोस्, पठाउनुहोस्, त्यो त म ठिक गरिहाल्छु। अरू बाँकी पोलिटिकल जिम्मा गयो, अरू त केही छैन, खुलेर गरौँ न, होइन? दुवारे सरकारमा जो जहाँ हुनुहुन्छ सहयोग गर्नुहोस्, मान्छेले एकदम हेल्प गर्नुहोस्। म त्यहाँको इन्चार्जलाई भन्छु, म पर्सनल्ली जान्छु। अरू एउटा आएको थियो त्यो हनुमान डाँडाको, म अलरेडी बिडिओको साथ कुरा गरेँ, मोटामोटी बिडिओ मलाई 99% एसुरेन्स दियो कि हनुमान डाँडामा हुन्छ यो बात। मलाई घर पनि हेर्नु भने म 1-2 दिनमा जान्छु, त्यहाँदेखि बात गर्छु। उसको माथि पनि छ, उसले डिएमलाई अलिक नयाँ जग्गा गर्नुको लागि डिएमलाई पनि अलिक इन्फर्मेसन दिनुपर्छ। तर बिडिओले मलाई भन्यो, ठिक छ बडा, मैले भन्नु त माना गर्दैन, तपाईँले भन्नुभयो म गर्दिनँ। त्यस्तै तपाईँहरू चाहिँ उसको अगाडि दुवारे सरकारको अगाडि त्यही दिन भनेर हुँदैन, सबलाई थाहा छ के कस्तो गर्नुपर्छ, कसको के के कार्ड छैन, त्यो कार्डको लागि के के कागजपत्र चाहियो, अहिलेदेखि अवेरनेस दिएर चाहिँ जोगाड गरेर राख्नुहोस् आफ्नो आफ्नो एरियामा। त्यति बेला सुविधा हुन्छ। त्यहाँदेखि कुन चाहिँ काममा प्रब्लम हुँदैछ, कुन चाहिँ हुँदैन, किन हुँदैन, हर क्याम्पमा म अब प्रेजेन्ट हुन्छु। एक दिनमा दुईटा परेन भने एक एकवटा भयो भने म पर्सनली त्यहाँ जान्छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ। हाम्रो काम चाहिँ के हुन्छ, कुनै गाउँमा के हुँदैछ हेरिहाल्छु। सपोज तपाईँको गाउँमा मैले बिहामा गएँ, तपाईँको साथ एउटा बिहा भयो, घरमा भेट भयो, हामी बातचित गरौँ न, त्यही हाम्रो वेलफेयरको काम हुन्छ त, त्यही हामी गरिसक्नु हुन्छ। मिटिङ गर्नु जरुरी छैन, मिटिङ जरुरी छ तर हामी त्यति गर्दैनौँ, हल्का फुल्का गर्छौँ। ठिक छ, यो भन्दै सबलाई यो सालको धन्यवाद। नव साल आउँदैछ, शुभकामना राख्दै हामी नयाँ सालमा लेबोङ भ्यालीलाई सबै मिलेर नयाँ दिशा देखाउन सक्छु, यो मेरो विश्वास हो। यो मेरो विश्वास हो, तपाईँहरू साथ दिनुहुन्छ, यो मेरो विश्वास हो। तपाईँहरू मलाई म यहाँ 6 महिनामा 6 महिनामा जति साथ दिनुभयो, यसको बाद त तपाईँले यति पनि साथ दिनुभयो, अब त मेरो अधिकार जन्मेको छ तपाईँहरूको माथि, यो गर्नुपर्छ भनेर म त अब यस्तो लाग्दैछ मलाई। म दाजु भएर, एउटा भाइ भएर मैले अर्डर दिन सक्छु, यो भाइ, सुबेर भाइ, यो त तिमीले काम गर्नैपर्छ। यस्तो खालको तपाईँले माया गरेर चाहिँ मलाई त्यो जग्गा लिएर आउनुभयो, अपनापन जगायो। यो भन्दै अलिक अब रमाइलो गरौँ है, खानासाना खाउँ। अब जाने टाइम फिक्स छैन, जसको जति टाइम।